नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रधानमन्त्री सुशीला कार्की र दुर्गा प्रसाई बीच छलफल। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईबीच छलफल भएको छ। प्रधानमन्त्री कार्कीले छलफलमा बोलाएपछि प्रसाईसहित उनको समूह वार्ताका लागि पुगेको हो। प्रसाई समूहले यसअघि गृहमन्त्री ओमप्रकाश अर्यालसँग छलफल गरेको थियो। प्रसाईले विभिन्न माग राखेर आन्दोलन गरिरहेका बताइरहेका छन्। सरकारले पनि संवाद मार्फत नै सबै मागहरू विषयमा हल खोजिने बताउँदै आएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग छलफलपछि दुर्गा प्रसाईले भने यो व्यवस्थालाई संयोजित गर्नका लागि जनमत संग्रहमा जाउँ। राष्ट्रिय धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले सरकारसँग आफूहरू माग पूरा गर्न पुस 2 गतेसम्मको म्याद दिएको बताएका छन्। सोमबार प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेपछि पत्रकारहरूसँग कुरा गर्दै प्रसाईले व्यवस्था परिवर्तन र 20 लाखसम्मका ऋण मिना लगायतका मागहरू आफूहरूले प्रस्तुत गरेको र यो माग सरकारले पूरा गर्नुपर्ने बताएका छन्। उक्त मागपत्र अध्ययनका लागि प्रधानमन्त्री सुशीला कार्कीले पुस 2 गतेसम्मको समय माग गरेको उनले बताएका छन्। प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले प्रसाईको मागबारे विस्तृत रूपमा सुनेको पनि बताएका छन्। फागुनमा निर्वाचन नहुने र माग पूरा नभए जनविद्रोह गर्ने दुर्गा प्रसाईको चेतावनी। नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले आफ्ना माग पूरा नभए जनविद्रोह हुने चेतावनी दिएका छन्। सोमबार साँझ सिंहदरबारमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटपछि उनले आफूहरूले राखेका माग पूरा नभए जनविद्रोह र त्यसको कसैले पनि नसोचेको हुने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्रीसँग आफ्ना मागहरू स्पष्ट रूपमा राखेको उल्लेख गर्दै उनले आफ्ना माग नागरिकको जनजीविका सम्बन्धित रहेको पनि बताएका छन्। प्रधानमन्त्री कार्कीले आफूहरूका मागबारे अध्ययन गरेर पुस 2 गतेसम्ममा निर्णय दिने बताएको पनि प्रसाईले जानकारी दिएका छन्। 62-63को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता, धर्मनिरपेक्षता ल्याउने नरहेको भन्दै यसबारे जनमत सङ्ग्रह गर्नुपर्ने माग राखेको उनले बताएका छन्। जेनजी प्रदर्शनका क्रममा अत्याधिक बल प्रयोग भएको एमनेस्टीको निष्कर्ष। जेनजी प्रदर्शनका क्रममा सुरक्षा निकायहरूले कम घातक हतियारको दुरुपयोग र घातक हतियारको प्रयोग गरी अनावश्यक तथा अत्याधिक बल प्रयोग गरेको एमनेस्टी इन्टरनेसनलले निष्कर्ष निकालेको छ। सोमबार सार्वजनिक गरेको प्रतिवेदनले अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको गम्भीर उल्लङ्घन भएको जनाइएको छ। भदौ 23 गतेको प्रदर्शनमा संसद भवनको मुख्य प्रवेशद्वारमा चढेका प्रदर्शनकारीहरूमाथि प्रहरीले एफएनएल प्रहार गरेको देखिएको छ। यसैगरी मूल गेट नजिकबाट प्रदर्शनकारीहरूले टाउकोमा सिधै ताकेर सर्टगनले गोली प्रहार गरिएको रिपोर्टमा प्रस्तुत गरिएको छ। टाउकोमाको सतहमा प्रहार गरिएको यो कार्य अन्तर्राष्ट्रिय मानव अधिकार कानुन र बल र बन्दुकको प्रयोग सम्बन्धी मापदण्डहरूको स्पष्ट उल्लङ्घन भएको प्रतिवेदनमा औँल्याइएको छ। यस्ता हात हतियार प्रयोग गर्दा कम्मरभन्दा तल मात्र लक्षित गरिनुपर्ने र शरीरलाई छेड्ने जोखिम नपार्न नजिकबाट प्रयोग गर्न नहुने मापदण्ड रहेको एमनेस्टीले जानकारी दिएको छ। जनमत सङ्ग्रहबारे प्रधानमन्त्रीले पुस 2 गतेसम्ममा डिसिजन दिने दुर्गा प्रसाईको भनाई। नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। सोमबार साँझ प्रधानमन्त्री कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटवार्तामा प्रसाईले प्रधानमन्त्रीसँग जनमत सङ्ग्रहको विषयमा संवाद गरेको बताइएको छ। जनमत सङ्ग्रहबारे प्रधानमन्त्रीले आगामी पुस 2 गते डिसिजन निर्णय दिने बताएको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै दुर्गा प्रसाईले बताएका छन्। पार्टीको प्रमुख पदमा लगातार दुई कार्यकालको समयसीमा तोकिनुपर्ने ईश्वर पोखरेलको प्रस्ताव। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 11औं महाधिवेशनमा छलफलका लागि भन्दै तयार पारेको अवधारणा पत्रमा पार्टीको प्रमुख पदमा लगातार दुई कार्यकालको समयसीमा तोकिनुपर्ने प्रस्ताव गरेका छन्। 10औं महाधिवेशनदेखि हालसम्म पार्टीको कामको सीमावलोकन गर्दै पार्टीले गरेका काम, लिएका निर्णय र प्राप्त भएका उपलब्धि र बेहोर्नु परेको चुनौती साथै भएका कमी कमजोरीको वस्तुगत समीक्षा गर्नै पर्ने भन्दै उनले महाधिवेशनबाटै भविष्यको बाटो स्पष्ट पार्नुपर्ने विचारमा उनले औँलाएका छन्। जनताको बहुदलीय जनवादलाई निरन्तरता समय अनुकूल बनाएर समृद्ध सिद्धान्तको रूपमा विकास गर्न प्रतिबद्धता रहेको प्रश्न पार्दै पोखरेलले छैटौं राष्ट्रिय महाधिवेशनबाट जबजलाई नेपाली क्रान्तिको नेतृत्वदायी विचारका रूपमा विकसित गरिएको र आठौं राष्ट्रिय महाधिवेशनबाट मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गरिएको उल्लेख गरेका छन्। सोही महाधिवेशनको पार्टीको जीवनको लोकतान्त्रिकरणको मान्यतालाई संस्थागत रूपमा स्वीकार गर्दै कार्यान्वयनको बाटोमा ल्याएको उनले प्रश्न पारेका छन्। मतदाता नामावलीको त्रुटि मक्सिर 26 गतेसम्म सच्याउन सकिने। निर्वाचन आयोगले मतदाता नामावलीमा भएको त्रुटि सच्याउन मक्सिर 26 गतेसम्मको निवेदन दिन आग्रह गरेको छ। आयोगले सोमबार विज्ञप्ति जारी गर्दै त्रुटि सच्याउन अनलाइन प्रणालीबाट निवेदन, सूचना एवं उजुरी दिने कार्यमा सबै सरोकारवालाहरूको सक्रिय सहभागिताका लागि अपिल समेत गरेको छ। साथै आयोगले केही मतदाता स्थलमा पूर्वानुकूलनको गरिएको र आफूले मतदान गर्ने स्थल यकिन गरी आफ्नो वडाभित्र रहेको मतदान स्थलमध्ये आफूलाई पाएक पर्ने मतदान स्थल छनौटका लागि अनलाइन वा प्रदेश जिल्ला निर्वाचन कार्यालय मार्फत निवेदन दिन सकिने बताएको छ। हेटौँडाका मुख्य सडक विस्तारका पीडितहरूले प्रशासन अगाडि गरे प्रदर्शन। हेटौँडा बजारको मुख्य सडक विस्तारबाट प्रभावितहरूले जिल्ला प्रहरी प्रशासन कार्यालय अगाडि मकवानपुरमा प्रदर्शन गरेका छन्। उनीहरूले नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय मकवानपुर अगाडि प्रदर्शन गरिरहेका छन्। उनीहरूले सडक सीमाभित्र परेका भौतिक संरचना भत्काउँदा आफूहरूलाई जानकारी नदिएको र सर्वोच्चको आदेश विपरीत संरचना भत्काएको भन्दा आक्रोशित हुँदै प्रदर्शन गरेका छन्। आज बिहानदेखि स्थानीय तथा व्यवसायी आफ्ना घर तथा पसल अगाडिको सफा गर्दै भत्किएका घरका भित्तामा पर्खाल पन्छाउने र सटर निकाल्ने काम गरिरहेका छन्। युवाहरूले उठाएको माग सम्बोधन गर्न फागुन 21मा चुनाव हुनुपर्ने अर्थमन्त्रीको भनाई। अर्थमन्त्री रामेश्वर खनालले नवयुवाले उठाएका माग सम्बोधन गर्न आगामी 21 फागुनमा तोकिएको समय सीमाभित्रै तोकी प्रतिनिधि सभाको चुनाव हुनुपर्ने बताएका छन्। कैलाली उद्योग वाणिज्य संघको आयोजनामा आइतबारदेखि धनगढीमा सुरु भएको सुदूरपश्चिम महोत्सव 2082 को उद्घाटन गर्दै मन्त्री खनालले नवपुस्ताका युवाले चाहेको परिवर्तन संस्थागत गर्न तोकिएकै मितिमा चुनाव हुन पर्ने अहिलेको प्रमुख आवश्यकता रहेको बताएका छन्। आगामी निर्वाचनबाट 23 र 24 भदौमा युवाहरूले उठाएका भ्रष्टाचार मुक्त, सदाचारयुक्त र विविध आधारमा असल शासन स्थापना गर्न सक्ने सरकार निर्माण गर्नका लागि भएको पनि सबैले चुनावमा वातावरण बनाउनतर्फ लाग्नु पर्ने समेत उनले बताएका छन्। पार्टीबाट बिदा लिँदा नै ओलीको सम्मान बढ्ने नेता कर्ण थापाको भनाई। नेकपा एमालेका नेता कर्ण थापाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट बिदा लिनुपर्ने बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशन अध्यक्षमा उम्मेदवारी घोषणा गरेका ईश्वर पोखरेल पक्षधरहरूले सोमबार आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा उनले यस्तो अभिव्यक्ति दिएका हुन्। देश जनता र पार्टीका समर्थक शुभेच्छुकहरूले भावना बुझेर नेतृत्वबाट बिदा लिनुपर्ने थापाको भनाइरहेको थियो। ओलीले नेतृत्वबाट बिदा लिएमा सम्मान बढ्ने उनको भनाइरहेको थियो। नेतृत्वबाट बिदा लिएमा ओलीले गरेका महत्त्वपूर्ण योगदानलाई जनताको बीचमा स्थापित गर्न सकिने उनले बताएका छन्। उच्च पदस्थलाई धम्की दिने पाठक विरुद्ध 4वटा मुद्दा दर्ता। नेपालका 10 जना भन्दा उच्च पदस्थ व्यक्तिहरूको ज्यान मार्ने धम्की दिने प्रकाश पाठक विरुद्ध 4वटा मुद्दा रहेको प्रहरीले खुलाएको छ। प्रहरीले आपराधिक पृष्ठभूमि हेर्दा उनी विरुद्ध 4वटा मुद्दा पहिले नै दर्ता भएको जानकारी दिएको छ। पहिलो मुद्दा उनी विरुद्ध प्रहरी वृत्त बौद्धमा दर्ता भएको देखिएको छ। 2070 असार 9 गतेमा उनी विरुद्ध होहल्ला गरी सवारी आगमनमा अवरोध पुर्याएको मुद्दा दर्ता भएको छ। त्यस्तै त्यही बेला उनी विरुद्ध सार्वजनिक अपराधको कसुरमा मुद्दा दर्ता भएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा पनि उनी विरुद्ध 2वटा मुद्दा रहेको प्रहरीले फेला पारेको छ। ठगी, विश्वासघात तथा आपराधिक कार्यमा कसुरमा 2वटा मुद्दा दर्ता भएको देखिएको प्रहरीले बताएको छ। सुकुम्बासी समस्या समाधानका लागि सरकारले आवश्यक पहल नगरेको प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुकुम्बासी समस्या समाधानका लागि पहल गरिरहेकै अवस्थामा आफ्नो सरकार ढालेको कारण समस्याको पूर्ण समाधानका लागि नसकिएको बताएका छन्। नेपाल केन्द्रित स्तरीय बस्ती व्यवस्थापन समितिको सोमबार ज्ञापनपत्र बुझ्दै संयोजक दाहालले सो कुरा बताएका छन्। पछिल्लो सरकारको नेतृत्व गरेको अवधि चितवन, महोत्तरी लगायत स्थानबाट भूमिहीन तथा सुकुम्बासीहरूको समस्या समाधानको काम सुरु गरिएको भए पनि पछिल्ला सरकारहरूले यसतर्फ आवश्यक पहल नगरेको उनले बताएका छन्। समस्या समाधानका लागि पहल लिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल केन्द्रीय स्तरीय बस्ती व्यवस्थापन समितिले देशभरका भूमिहीन तथा सुकुम्बासीहरूको समस्या समाधानका लागि तत्काल पहल गर्न नेपाल कम्युनिस्ट पार्टी समक्ष आग्रह गरेको छ। समानुपातिक निर्वाचनमा भाग लिन 67 दलले गरे दल दर्ता।
आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीमा भाग लिनका लागि 67 दलले निवेदन दर्ता गराएका छन्। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिनका लागि आइतबारदेखि निवेदन खुल्ला गरिएकोमा पहिलो दिन 33 दलले निवेदन दर्ता गराएकोमा दोस्रो दिन 34 दलले निवेदन दर्ता गराएको आयोगले बताएको छ। दर्ता सूची अनुसार दोस्रो दिन नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा लगायतका दलले निवेदन दर्ता गराएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार पहिलो दिन आइतबार नेपाली कांग्रेस लगायतका 33 दलले निवेदन दर्ता गराइसकेका छन्। जिल्ला प्रशासनमा जेनजी शहीदहरूको नाम राख्न गृहको निर्देशन। गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका मध्ये 45 जना जेनजी सुशासन योद्धाको नामावली प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा राख्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयले आज 77 जिल्लामा प्रशासन कार्यालयलाई परिपत्र लेख्दै 3 दिनभित्र प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा राख्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले उक्त व्यवस्था गर्ने सम्बन्धी आजै मन्त्रीस्तरीय निर्णय गरेको मन्त्रालयले बताएको छ। गत भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा मृत्यु भएका मध्ये 45 जनालाई सरकारले शहीद घोषणा गरेको थियो। कांग्रेस र एमालेको गठबन्धन बिउताउने ओलीको प्रस्ताव, देउवाले भने राष्ट्रिय सभामा मिलेर जाउँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेससँगको गठबन्धन बिउताउने कोसिस सुरु गरेका छन्। जेनजी आन्दोलनबाट सत्ताच्युत हुनु अघिसम्म कांग्रेसको समर्थनमा ओली प्रधानमन्त्री भएका थिए। आन्दोलनपछि पहिलो पटक ओलीले शुक्रबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई महाराजगञ्ज स्थित उनको निवासमै पुगेर भेट गरेका हुन्। भेटमा ओलीले आगामी दिनमा राजनीतिक सहकार्य गर्ने र राष्ट्रिय सभाको चुनावमा पनि मिलेर लड्नुपर्ने प्रस्ताव राखेको देउवाका निकटस्थ नेताहरूले बताएका छन्। ओली दम्पति र देउवा दम्पतिबीच छलफल भएको विषयबारे औपचारिक रूपमा केही बाहिर नभए पनि भेट लगत्तै आइतबार कांग्रेसले संसद पुनर्स्थापना माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। एमाले मक्सिर 9 गते नै सर्वोच्चमा यस सम्बन्धी रिट दायर गरेको थियो। ओली देउवा भेटपछि रिट दायर गर्ने समझदारी भएको विघटित प्रतिनिधि सभामा कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले बताएका छन्। वारेस मार्फत रिट दिएको उनको भनाइरहेको छ। विघटित प्रतिनिधि सभा एमालेका मुख्य सचेतक महेश बर्तौलाले पनि देउवा र ओलीबीच रिट दायर गर्ने विषयमा छलफल भएको बताएका छन्। जेनजी आन्दोलनका कारण भदौ 24 गते कांग्रेस एमालेको गठबन्धन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। भदौ 27 गते प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै सुशीला कार्कीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेकी थिइन्। त्यसलाई स्वीकृत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते चुनाव गर्ने गरी मिति तोकेका थिए। जाँचबुझ आयोगले गर्यो केन्द्रीय कारागारको अनुगमन। जेनजी आन्दोलनका जाँचबुझ आयोगले केन्द्रीय कारागारको अनुगमन गरेको छ। सोमबार दिउँसो सुन्धारा कारागार स्थित पुगेर आयोगका अध्यक्ष गौरीबहादुर कार्की, सदस्यद्वय विज्ञानराज शर्मा र ईश्वरी भण्डारीले अनुगमन गरेका हुन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते राति केन्द्रीय कारागार सुन्धाराबाट 3517 जना कैदीबन्दीहरू भागेका थिए। तीमध्ये 1490 जना अझै फर्किएका छैनन् भने अरू केही आफै र कतिपयलाई प्रहरीले पक्राउ गरी फिर्ता ल्याएको हो। नखु कारागारबाट भागेका कैदीबन्दी आएर केन्द्रीय कारागार सुन्धारामा पनि तोडफोड गरेका थिए। ठूलो संख्यामा कैदीबन्दी आएर तोडफोड गर्न थालेपछि कैदीबन्दीहरू छुटेका थिए। कोहीले भने सुरक्षाको दृष्टिकोणले भाग्न मानेका थिएनन्। आफ्ना माग पूरा नभए चुनाव हुन नदिने दुर्गा प्रसाईको चेतावनी। नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले आफ्ना पूरा माग पूरा नभए चुनाव हुने नहुने जिकर व्यक्त गरेका छन्। सोमबार प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दा प्रसाईले आफ्ना माग पूरा नभए जनविद्रोह हुने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री कार्कीलाई आफ्ना माग सुनाएको बताउँदै प्रसाईले सबै विषयमा जनमत संग्रह अगाडि जाउँ भनेको छु, उहाँले डिसिजन दिन मान्नु भएको छैन। सरकारले तोकेको प्रतिनिधि सभा सदस्य निर्वाचन फागुन 21 मा नहुने उनको भनाइरहेको थियो। प्रधानमन्त्रीसँग आफ्ना मागहरू स्पष्ट रूपमा राखेको बताउँदै उनले आफ्ना माग नागरिकको जनजीविकासँग सम्बन्धित रहेको जिकर समेत व्यक्त गरेका छन्। विदेश नपठाएपछि पैसा फिर्ता माग्दा साथीले नै गरे साथीको गोली हानी हत्या। बर्दियामा एक युवकको हत्या भएको छ। हत्या भएका युवक दाङको तुलसीपुर उपमहानगरपालिका 5 28 का निरज चौधरी रहेका छन्। आइतबार बिहान 11 बजे बर्दियाको राजापुर नगरपालिका 4 स्थित एउटा रेस्टुरेन्टमा उनको हत्या भएको हो। बर्दिया प्रमुख एसपी सरोज पौडेलका अनुसार निरजको गोली हानेर हत्या भएको अनुमान गरिएको छ। घटनापछि उनलाई बाँकेको नेपालगञ्ज स्थित नर्सिङ होममा पुर्याए पनि चिकित्सकले मृत्यु घोषणा गरेका थिए।
हत्या गरेका चौधरीको गालामा दुईतर्फ गोली छिडेको जस्तो खत देखिएको छ। गोली प्रहार भए नभएको यकिन पोस्टमार्टमबाट रिपोर्टबाट खुल्ने कार्कीले बताएका छन्।